स्वागत छ। आज हामी एउटा रमाइलो कुरा खोदल्दैछौँ। हामी मध्ये धेरैले बिहान उठेर पत्रिकामा वा अनलाइनमा आफ्नो राशिफल पढ्छौँ, होइन त?
हो, मेष राशिलाई आज फाइदा, तुला राशिलाई आज सावधानी अपनाउनु पर्ने, यो त हाम्रो बानी जस्तै भइसक्यो।
त्यही त। तर कहिल्यै सोच्नु भएको छ, यो भविष्यवाणी आखिर आउँछ कहाँबाट?
हो, यो प्रश्न निकै गहिरो छ। के यो केवल सामान्य सबैलाई मिल्ने खालको कुरा हो वा यसको पछाडि कुनै प्रणाली, कुनै संरचना छ?
हो, त्यही त। आज हाम्रो मिसन त्यही हो। हामीसँग विक्रम सम्वत 2082 पुष 20 गते आइतबारको लागि मेरो ज्योतिष.कममा प्रकाशित दैनिक पञ्चाङ्ग र राशिफल छ। आज हामी यसलाई पत्र पत्र खोल्नेछौँ। हामी त्यो दिनको खगोलीय डाटा, जसलाई पञ्चाङ्ग भनिन्छ, बाट सुरु गरेर धनुराशिलाई किन लगानी नगर्नु भनियो वा कर्कट राशिको लागि दिन किन यति राम्रो देखियो, त्यो सबै केलाउनेछौँ।
मतलब ताराहरूको चाल र हाम्रो दैनिक जीवनको सल्लाहबीच साँच्चै कुनै सम्बन्ध छ कि छैन भनेर हेर्ने प्रयास गर्नेछौँ।
सूर्योदय बिहान 6.95मा, सूर्यास्त बेलुका 5.20मा। यहाँसम्म त ठिकै छ।
यो त सामान्य जानकारी भयो।
तर त्यसपछि तिथि, नक्षत्र, योग, करण जस्ता शब्दहरू छन्। अब यी शब्दहरूले के जनाउँछन् भन्ने कुरामा हामी धेरै बेर अल्झिँदैनौँ। तर यहाँ एउटा कुराले मेरो ध्यान खिच्यो।
के कुराले?
चन्द्र राशि बिहान 11.50सम्म मिथुन, त्यसपछि कर्कट। यसको मतलब एउटै दिनमा चन्द्रमाले आफ्नो राशि परिवर्तन गर्दैछ। कि यो सामान्य कुरा हो?
यो सामान्य पनि हो र ज्योतिषीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण पनि। तपाईँले जुन प्राविधिक शब्दहरू उल्लेख गर्नुभयो, तिथि, नक्षत्र, योग, करण र वार, यी पाँचवटा मिलेर पञ्चाङ्ग अर्थात् पाँच अङ्ग बन्छ।
ए, पञ्च अङ्ग।
हो, यसलाई दिनको खगोलीय फिङ्गरप्रिन्ट जस्तै मान्न सकिन्छ भनौँ न। हरेक दिनको आफ्नो छुट्टै पहिचान हुन्छ।
रोचक।
र तपाईँले औँल्याउनु भएको चन्द्रमाको राशि परिवर्तनले त्यसले दिनको भावनात्मक लय वा वातावरणमा आउने बदलावलाई संकेत गर्छ।
भावनात्मक लय? त्यो त चाखलाग्दो सुनियो।
हो, ज्योतिषमा चन्द्रमालाई मन, भावना र हाम्रो के अवचेतन मनको प्रतीक मानिन्छ। त्यसैले जब चन्द्रमा एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्छ, त्यसले दिनको समग्र भावनात्मक मौसम परिवर्तन भएको संकेत गर्छ।
भावनात्मक मौसम।
हो, यसलाई यसरी बुझौँ न, यो ज्योतिषीय प्रणाली एउटा दैनिक भावनात्मक मौसम रिपोर्ट जस्तै हो। यसले तपाईँलाई बताउँछ कि आजको दिन घमाइलो र खुला रहनेछ वा दिउँसोतिर अलिकति बादल लागेर हल्का झरी पर्न सक्छ।
ए,
यो चन्द्रमाको परिवर्तन त्यस्तै हो। बिहानको भावनात्मक मौसम दिउँसोको भन्दा फरक हुन सक्छ।
वाह, भावनात्मक मौसम रिपोर्ट, यो त गजबको तरिका भयो यसलाई हेर्ने। अब यो त भयो दिनको समग्र खाका। तर यो प्राविधिक डाटाले मेरो, तपाईँको वा अरू कसैको व्यक्तिगत जीवनमा के असर गर्छ भनेर कसरी बताउँछ? त्यो पक्कै पनि राशिफलको काम होला, होइन?
बिल्कुल। पञ्चाङ्गले समग्र वातावरणको चित्र दिन्छ भने राशिफलले त्यो वातावरणमा विभिन्न व्यक्तिहरूले कस्तो अनुभव गर्न सक्छन् भन्ने अनुमान लगाउँछ।
ए, त्यसो पो?
हो, राशिफल चन्द्रमाको यही गोचरमा आधारित हुन्छ। तपाईँको जन्मको समयमा चन्द्रमा जुन राशिमा थियो, त्यसको आधारमा गोचरको चन्द्रमाले तपाईँलाई फरक फरक प्रभाव पार्छ। त्यसैले एउटै दिन एउटै खगोलीय अवस्थामा पनि कसैले अवसर देख्छ, कसैले चुनौती।
ठिक छ, अब बल्ल कुराको चुरोमा आइपुग्यो जस्तो छ। ल, अब राशिफललाई हेरौँ।
हुन्छ।
यहाँ 12वटै राशिका लागि भविष्यवाणीहरू छन्। मैले मोटामोटी हेर्दा केही विषयवस्तुहरू बारम्बार दोहोरिएको पाएँ: पैसा, सम्बन्ध र स्वास्थ्य।
जीवनका मुख्य पक्षहरू।
हो, जस्तै आर्थिक पाटोलाई नै लियौँ। मेष राशिका लागि जमिन सम्बन्धी लेनदेन लाभप्रद हुने बताइएको छ, जुन निकै विशिष्ट छ।
हो, एकदमै स्पेसिफिक छ।
त्यस्तै कर्कट राशिका लागि अप्रत्याशित स्रोतबाट सम्पत्ति आम्दानी हुने भनिएको छ र मीन राशिलाई आर्थिक पक्ष सुदृढ हुने एउटा सामान्य आश्वासन दिएको छ।
यहाँ भाषाको प्रयोग हेर्नुहोस् त। मेष राशिलाई एउटा कार्यक्षेत्र, मतलब जमिनमा संकेत गरिएको छ।
हो।
कर्कट राशिलाई अप्रत्याशित भनिएको छ, जसले गर्दा उनीहरू छिट्टा पर्ने हो कि वा कतैबाट पुरानो पैसा फिर्ता आउने हो भनेर दिनभरि चनाखो रहन सक्छन्।
आशावादी भएर।
हो।
मीन राशिलाई भने एउटा समग्र सकारात्मक भावना दिएको छ।
तर अर्कोतिर धनु राशिलाई ठिक उल्टो सल्लाह छ। व्यापार वा व्यवसायमा ठूलो लगानी नगर्नु उपयुक्त हुनेछ।
सिधै चेतावनी।
हो, सिधै चेतावनी भयो। यस्तो लाग्छ त्यो दिन कुनै धनुराशिको व्यक्तिले आफ्नो जीवनभरको कमाई कुनै नयाँ क्रिप्टोकरेन्सीमा लगानी गर्न लागेको थियो भने यो पढेर एकछिन रोकियो होला।
हो, यो सोच्नु नै रमाइलो छ। के त्यो राशिफलले उसलाई साँच्चै आर्थिक डुबानबाट बचायो त?
खै, त्यो त कसलाई थाहा।
यहाँ रोचक कुरा के छ भने यी सल्लाहहरूले आर्थिक निर्णयहरू हाम्रो दैनिक जीवनको कति महत्त्वपूर्ण हिस्सा हुन् भन्ने देखाउँछ। यो एक किसिमको ज्योतिषीय वित्तीय सल्लाहकार जस्तो देखिन्छ, जसले कसलाई अगाडि बढ्ने र कसलाई पछाडि हट्ने भनेर सुझाव दिइरहेको छ।
हो, त्यो पनि हो। अब आर्थिक पक्ष जस्तै सम्बन्धको कुरा पनि प्रमुख रूपमा आएको छ।
आएकै होला।
वृष र तुला राशिका लागि प्रेम सम्बन्धमा सफलता र सकारात्मकताको कुरा छ। सिंह राशिका लागि प्रेम जीवन सुमधुर रहनेछ भनिएको छ।
राम्रो कुरा।
अनि कन्या, धनु, मकर यी तीनवटै राशिका लागि दाम्पत्य जीवन सुखदायी रहने बताइएको छ। यस्तो लाग्छ त्यो दिन प्रेम र विवाहको लागि ग्रहहरू निकै अनुकूल थिए।
हो, र यसले के देखाउँछ भने राशिफलले मानिसका आधारभूत भावनात्मक आवश्यकताहरूलाई सम्बोधन गर्न खोज्छ।
मतलब?
मतलब आर्थिक सुरक्षा पछि मानिसले खोज्ने भनेकै सम्बन्धमा स्थायित्व र खुसी हो, होइन र?
हो, त्यो त हो।
अझ कुम्भ राशिको भविष्यवाणी हेर्नुहोस् त। मातापिताको सम्झना गर्दा कार्यमा सफलता मिल्नेछ र दाजुभाइ वा परिवारजनको सहयोग मिल्नेछ।
यो अलि फरक छ।
हो, यसले प्रेम र दाम्पत्यभन्दा बाहिरको पारिवारिक सम्बन्धको महत्त्वलाई पनि उजागर गरेको छ। कहिलेकाहीँ हामीलाई चाहिने साथ र सहयोग आफ्नै परिवारबाट मिल्छ भन्ने कुरा यसले सम्झाएको छ।
तर सबैका लागि दिन यति रमाइलो र सकारात्मक छैन।
पक्कै छैन होला।
केही राशिहरूका लागि त भावनात्मक मौसम रिपोर्टमा सतर्क रहनुहोला भन्ने चेतावनी पनि छ।
जस्तै?
जस्तै मिथुन राशिको भविष्यवाणी अलि अनौठो लाग्यो मलाई। एकातिर आलोचना वा आरोपको सामना गर्नुपर्ने सम्भावना छ भनिएको छ, तर लगत्तै आफ्ना कामप्रति आत्मसन्तोष रहनेछ पनि भनिएको छ। यो त विरोधाभासपूर्ण भएन र?
हो, पहिलो नजरमा विरोधाभासपूर्ण देखिन्छ।
बाहिरबाट आलोचना खेप्नुपर्ने तर भित्र चाहिँ आफूले गरेको काममा सन्तुष्ट हुनु।
यो विरोधाभास जस्तो देखिए पनि यसले जीवनको एउटा निकै गहिरो यथार्थलाई छोएको छ।
कसरी?
हाम्रो बाहिरी संसार, मतलब अरूले के भन्छन्, र हाम्रो भित्री संसार, हामीलाई कस्तो लाग्छ, सधैँ एउटै हुँदैन। यो भविष्यवाणीले मिथुन राशिका व्यक्तिलाई के भन्न खोजिरहेको हुन सक्छ भने आज मानिसहरूले तपाईँको कामको आलोचना गर्न सक्छन्, तर
तर तपाईँलाई थाहा छ कि तपाईँले सही काम गर्नुभएको छ भने बाहिरी कुराले तपाईँको आन्तरिक शान्तिलाई भङ्ग गर्न नदिनुहोस्।
बिल्कुल। यो घटनाको भविष्यवाणी भन्दा पनि त्यसलाई सामना गर्ने मनोवैज्ञानिक रणनीति जस्तो देखिन्छ।
हो, त्यो दृष्टिकोणबाट हेर्दा अर्थपूर्ण लाग्यो। यस्तै अर्को एउटा जटिल भविष्यवाणी कन्या राशिको लागि छ। उनीहरूका लागि त चेतावनीको सूची नै छ। स्वास्थ्यमा कमजोरी, खर्चमा वृद्धि, प्रतिस्पर्धी सक्रिय हुनेछन्।
ओहो, चौतर्फी चुनौती।
हो, यस्तो लाग्छ कि कन्या राशिका लागि त्यो दिन अलि गाह्रो छ। तर यही सबै नकारात्मक कुराहरूको बीचमा एउटा सानो आशाको किरण पनि छ।
के रहेछ?
दाम्पत्य जीवन सन्तोषजनक रहनेछ।
हो, र यसले ज्योतिषीय विश्लेषणले जीवनलाई कालो र सेतोमा मात्र हेर्दैन भन्ने कुरालाई पुष्टि गर्छ। यस ले भन्छ, तपाईँको व्यावसायिक जीवन र स्वास्थ्यमा तनाव हुन सक्छ, तर तपाईँको व्यक्तिगत सम्बन्ध तपाईँको लागि एउटा बलियो एङ्कर वा सहारा बन्न सक्छ।
हो, यो एकदमै यथार्थ परक छ।
हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, होइन र? कुनै एउटा क्षेत्रमा समस्या आउँदा अर्को क्षेत्रले हामीलाई आड दिइरहेको हुन्छ। यसले जीवनको जटिलतालाई स्वीकारेको देखिन्छ।
एकछिन है, म यहाँ केही कुरा जोड्न खोजिरहेको छु।
भन्नुहोस् न।
हामीले सुरुमा पञ्चाङ्गको कुरा गरेका थियौँ, जहाँ चन्द्रमा दिनको पहिलो आधा भाग अर्थात् बिहान 11:50सम्म मिथुन राशिमा हुन्छ भनिएको थियो।
हो, थियो।
र अहिले हामीले राशिफल हेर्दा मिथुन राशिलाई नै आलोचना वा आरोपको सामना गर्नुपर्ने चेतावनी दिएको छ। मैले सधैँ पञ्चाङ्ग र राशिफल दुई फरक कुरा हुन् भन्ने सोच्थेँ। के यहाँ साँच्चै कुनै सम्बन्ध छ वा मैले अनुमान मात्र लगाइरहेको हुँ?
तपाईँले अनुमान मात्र लगाइरहनु भएको छैन, तपाईँले त यो पुरै प्रणालीको मुटु नै फेला पार्नुभयो।
हो र?
हो, यो संयोग बिल्कुलै होइन। ज्योतिषीय मान्यता अनुसार जब चन्द्रमा कुनै राशिमाथिबाट गोचर गर्छ, त्यस राशिका व्यक्तिहरूका लागि त्यो समय भावनात्मक रूपमा निकै गहन हुन्छ।
ए, त्यस्तो हुन्छ?
हो, चन्द्रमाले हाम्रो भावनालाई प्रभावित गर्ने हुनाले जब चन्द्रमा आफ्नै राशिमा हुन्छ, तब मानिसहरू अलि बढी संवेदनशील, भावुक र बाहिरी घटनाप्रति बढी प्रतिक्रियाशील हुन सक्छन्।
त्यसो भए?
त्यसो भए चन्द्रमा मिथुन राशिमा हुँदा मिथुन राशिका मानिसहरूलाई भावनात्मक रूपमा तयार रहन वा आलोचनाप्रति संवेदनशील नहुन सल्लाह दिनु ज्योतिषीय तर्कसँग 100% मेल खान्छ।
ओहो।
यहाँनिर आएर त्यो प्राविधिक डेटा र मानवीय सल्लाह बीचको पुल देखिन्छ।
त्यसो भए त हाम्रो अनुसन्धानले एउटा महत्त्वपूर्ण कुरा पत्ता लगायो। यो केवल यत्तिकै लेखिएको कुरा होइन रहेछ।
होइन, यसको पछाडि एउटा आन्तरिक तर्क र प्रणाली रहेछ।
त्यसो भए यो सबैको मतलब के हो त? आजको हाम्रो यो गहिरो छलफलबाट हामीले के देख्यौं भने यो ज्योतिषीय प्रणालीले दिनको खगोलीय संरचना, मतलब पञ्चाङ्ग, र त्यसले व्यक्तिगत जीवनमा पार्ने सम्भावित प्रभाव, राशिफललाई जोडेर हेर्दो रहेछ। यो एउटा भावनात्मक मौसम रिपोर्ट जस्तै हो, जसले दिनको समग्र वातावरण कस्तो छ र त्यो वातावरणमा विभिन्न राशिका मानिसहरूले कस्तो अनुभव गर्न सक्छन् भनेर बताउँछ।
हो, यो एक मार्गदर्शन प्रणाली हो। यसको उद्देश्य भविष्यमा यस्तै हुन्छ भनेर ढुक्कसँग भन्नु होइन, बरु सम्भावित अवसर र चुनौतीहरूबारे व्यक्तिलाई सचेत गराउनु हो। यसले दिनभरि के अपेक्षा गर्ने र विभिन्न परिस्थितिमा कसरी व्यवहार गर्ने भन्ने बारे एउटा मानसिक रूपरेखा प्रदान गर्दछ।
जस्तै?
जस्तै कर्कट राशिलाई अप्रत्याशित आम्दानीको संकेत दिनुको अर्थ उनीहरूलाई अवसरप्रति चनाखो रहन प्रेरित गर्नु हो।
अनि धनु राशिलाई?
धनु राशिलाई लगानी नगर्नु भन्नुको अर्थ उनीहरूलाई सम्भावित जोखिमबाट बचाउने प्रयास हो।
साँच्चै यो एउटा जटिल र बहुआयामिक प्रणाली रहेछ। हामीले आज मेरो ज्योतिष.कमको एउटा दिनको सामग्रीलाई मात्र हेऱ्यौं, तर यसले ज्योतिषशास्त्रले कसरी खगोलीय घटनाहरूलाई मानवीय अनुभवसँग जोड्न खोज्छ भन्ने कुराको एउटा राम्रो झलक दियो।
बिल्कुल। र यो सबै छलफलले मलाई भाग्य र स्वतन्त्र इच्छाको त्यो पुरानो तर सधैँ सान्दर्भिक प्रश्नमा ल्याइपुर्याउँछ।
भाग्य र स्वतन्त्र इच्छा?
हो, यो स्रोतले भविष्यको पूर्वानुमान प्रस्तुत गर्छ, तर के यसले हाम्रो भविष्य निर्धारण गर्छ वा केवल त्यसलाई प्रभावित गर्छ?
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
मेरो मतलब, फेरि त्यही धनुराशिको उदाहरणमा फर्कौं। मानौ त्यो व्यक्तिले राशिफल पढेर लगानी गरेन र पछि त्यो क्रिप्टोकरेन्सीको भाउ घट्यो। अब प्रश्न उठ्छ,
के राशिफलले एउटा पूर्वनिर्धारित घटना, मतलब घाटाको बारेमा भविष्यवाणी गरेको थियो?
हो, वा राशिफल पढेर उसले लगानी नगर्ने निर्णय लिएको हुनाले नै एउटा नयाँ वास्तविकता सृजना भयो।
मतलब?
मतलब भविष्यवाणीले उसको व्यवहारलाई परिवर्तन गरिदियो र त्यो परिवर्तित व्यवहारले नै परिणामलाई जन्म दियो।
हो, यो पनि हुन सक्छ।
यदि उसले त्यो राशिफल नपढेको भए के हुन्थ्यो होला? के उसले लगानी गर्थ्यो र घाटा बेहोर्थ्यो? यो एउटा विचार चक्र हो जसको कुनै सजिलो उत्तर छैन।
यो त सोच्नै पर्ने कुरा भयो। के हामी ताराहरूले लेखेको स्क्रिप्ट पढिरहेका छौँ वा हामी आफ्नै स्क्रिप्ट लेख्नका लागि ताराहरूबाट केवल संकेत मात्र लिइरहेका छौँ? यो प्रश्न आजको हाम्रो छलफलपछि श्रोताहरूका लागि पनि एउटा घटलाग्दो विचार बन्न सक्छ।